अहिले भर्खर मैले भेटेँ, एउटा जर्मनको दिदी हुनुहुन्थ्यो, उहाँ चाहिँ यहीँ बसेको हुनुहुँदो रहेछ, तर पासपोर्ट थिएन। कसैलाई उहाँले फिङ्गर प्रिन्ट लिनुभएको छ, कसैलाई लिनु भएन। यहाँबाट जाँदाखेरि पासपोर्ट चेक गर्नु पर्दैन, तल गर्नुहुन्छ भन्नुभयो माथिबाट। अनि त्यहाँ बिचमा जाँदाखेरि केही पनि हुँदैन, तल जानुहोस् अब यो छ भन्नुभयो। मेरो झोला चेक गर्नुभयो। तल जाँदाखेरि मेरो चाहिँ एउटा सानो ऊ दिनुभएको थियो, स्लिप दिनुभएको थियो नम्बर, अनि लिएर उता गएँ। त्यहाँ जाँदाखेरि उहाँले केही पनि लिनु भएन। सबैजना त्यसरी जानुभएको छ। पासपोर्ट जुन हामीले जुन भइरहेको थियो त्यो चाहिँ हामीले केही पनि पाइएन। हो हुन्छ र दुवै पक्षबाट राख्न सक्नुहुन्छ भने यहाँबाट चेक गरेर राख्नु, होइन भने बहिष्कार गर्न ठिक हुन्छ मेरो हिसाबमा। किन बरु म सक्दिनँ हजुर, हामीलाई यसैबाट दिनुहोस्, अब के गर्छौँ भनेर लिनुभयो भने ठिक हुन्छ। मेरो यति नै हो मेरो कुरा। दुईतिरबाट राखिदिएर तपाईँले अहिले यसले मात्र पासले पाउँदैन, त्यो सहमति भइसकेपछि अहिले आएर यसैले मात्र हुन्छ किन नआउने भन्छ। सबले हामीलाई पिट्न आउला जस्तो गर्छ, झम्टेला जस्तो गर्छ। हामी कसरी गर्ने त्यो? कहाँदेखि आफ्नो पसिना चुहाएर विदेशदेखि यसरी आउनुपर्छ। हिजो अस्ति 4-5 दिन भइसक्यो, कति गाह्रो भइरहेछ, यत्रो दुःख दिएर हामीलाई कतिले खान पाउनु भएको छैन, कतिले के गर्नुभएको छ। त्यस्तो हामीले बच्चासँग आउनुभएको छ, को आज बिहान मात्र फ्लाइट छ, हिजै त्यस्तो गर्नुपर्ने मान्छे त भयो, जे भयो ठिकै छ।
भनेपछि निर्वाचनको बेलामा चाहिँ पारदर्शी भएन भन्ने तपाईँहरूको त्यो तपाईँहरूले त्यो देख्नुभयो भन्ने गुनासो।
हजुर हजुर हजुर, त्यही हो, त्यही नै हजुर हो, मैले भेटाएँ हजुर, त्यति हो।
तपाईँले भोट हाल्नुभयो?
मैले भोट राखेँ,
ए, भोट हाल्दाखेरि तपाईँले त्यस्तो देख्नुभयो?
देखेँ, मलाई जान दिएन। अनि मैले देखेँ मेरो पछाडि ठ्याक्कै दिदी।
तर हिजो त नि भोट हाल्ने जुन मतदाताहरूले आफ्नो साथमा आइडी अथवा समय पासपोर्ट चाहिन्छ भनेको थियो नि त, होइन?
हजुर हजुर, त्यो सहमतिमा हामी चाहिँ यो भएको पेपरबाट गर्ने भएको। हिजो चाहिँ IT हाम्रो भाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ जे होस् अब यता त्यता स्थगित भयो, समस्या देखियो। देखे पछाडि हाम्रो चाहिँ अब त्यसले जुन काम गरेन भन्नु पऱ्यो त्यसको लागि। अनि 10 बजीबाट सुरु गर्ने भन्नुभयो। अहिले हिजोबाट सहमति भएर अनि कुरा भइरहेको थियो, अहिले चाहिँ भएन। अहिले जुन सहमति भएको थियो अहिले पाइएन, मोबाइलबाट कन्ट्याक्ट पनि छैन, केही पनि छैन।
अनि एउटा कुरा तपाईँ
त्यसले गर्दाखेरि अहिले दुइटै पक्षको हुनु पऱ्यो। अहिले भोटिङ चाहिँ भइरहेछ, तर चाहिँ अब हामीलाई चाहिँ त्यो चाहिँ भएन कि दुइटैबाट हुनुपर्छ। सबैजना कराइरहनुहुन्छ, तर उहाँ अर्कोबाट हुनुहुन्छ।
लिनुभयो भनेपछि तपाईँलाई कहाँबाट चाहिँ त्यहाँ अलिकति ऊ भएको जस्तो फिल भयो त तपाईँ जस्तो?
एउटा चाहिँ हुन्छ मलाई यहाँबाट जुन आइडी एउटा
तपाईँ पत्रकार होइन नि त, तपाईँ नसुन्नु न उहाँले।
म होइन, सोध्नु पऱ्यो नि यो कुरा, किन भन्दा यहाँ एक पक्षको मात्रै कुरा गरेर हुँदैन।
यहाँ त दाइ कतारबाट हजुरको आज बिहान उठिसकेको
हजुर,
तपाईँले भन्दै गरेको फिङ्गरले
मान्छेको भिसा हानेछ अरे।
तपाईँ पिट्नु खोज्नुहुन्छ भने पिट्नुहोस्, यदि म गलत छु र पिट्नु खोज्नुहुन्छ पिट्नुहोस्, होइन?
सुन्नु न, सुन्नु, तपाईँले सोध्ने कुरा सोध्नुभयो होइन, उहाँले भन्ने कुरा भन्नुभयो होइन, सिद्धियो। अब किन लामो कुरा?
नै तपाईँको पनि ल्याउनुहोस् एकजना, हाम्रो पनि एकजना ल्याउनुहोस्, दुईतिरबाट गरौँ कि आइडी हेर्ने
एउटा सबभन्दा ठुलो
तपाईँ।
मान्छे दुईबाट त्यति
क्लियर गरौँ, आइडी सबैले हामीले सहयोग गरौँ। हामीलाई चाहिँ नि जुन निर्वाचन समितिले भनेको कुरा छ हिजो चाहिँ
आइडी चेक गरौँ, आइडी चेक गरौँ,
आधारमा निर्वाचन गरौँ,
आइडी चेक गरौँ।
हामीले माग गरेको आइडी चेक।
निर्वाचन त्यसको आधार।